बालेनसँग जोरी खेल्नु, कुस्ती खेल्नु, त्यो पैँठी जोरी खेल्नु होइन, त्यो जुङ्गा मसार्नु भनेको आफ्नो विनाश हो के। दिपक मल्होत्रा त उहाँको पार्टीलाई चलाउने एउटा व्यवस्थापक केपी शर्मा भन्दा पनि माथि ठुलो एउटा लगानीकर्ता हो नि। म त लगानीकर्ता त पिता को रूपमा अगाडि बढ्नु भएको छ भने दिपक मल्होत्राले सही कुरा गरिदिनु त केपी शर्मा ओलीलाई त जेल यात्रा जाग्नु पऱ्यो या आरजु देउपालाई नपक्राइकन उपाय नै छैन। हेर्नु, मन्जु खानलाई नपक्राउने उपाय नै छैन। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई चाहिँ र तपाईँको चाहिँ के भन्दा तपाईँको डाक्टर बाबु भट्टराईलाई पक्राउ नगर्ने उपाय नै छैन। हेर्नुहोस् होइन, यिनीहरूले सकेसम्म त के अरे रविलाई पनि जेल हाल्ने पक्षमा छन्, बालेनलाई पनि जेल हाल्ने पक्षमा, हर्क साम्बालाई त विरोध गरेकै छन्, तपाईँ थाहा छ नि त।
ए भनेको नयाँ अनुहार जति आउँछन् उनीहरूलाई सिद्ध्याउने ग्रान्ड डिजाइन हो यो।
नयाँ अनुहार छन्, यिनलाई कताबाट डिजाइन गराएर सिद्धाएर यो विरासत हाम्रै मात्रै हो, हाम्रै पैतृक सम्पत्ति हो, हाम्रा बाबा बाबुआमाको वीरता हो। गिरीबन्धु टी स्टेट मात्रै होइन, एनसेलको छानबिन हुनु पऱ्यो, ओम्नीको छानबिन हुनु पऱ्यो, एयर खरिद बिक्री वाइट बडी काण्डको छानबिन हुनु पऱ्यो।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ पूर्व DSP Krishna Prasad Panthi sir. Sir स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शाब्दिक बहस चलेको छ। यति बेला न्यु रोडको सडक खण्डको फुटपाथ विस्तार गर्ने क्रममा चाहिँ सडक विभागले हस्तक्षेप गरिसके पछाडि आक्रोशित बनेका बालेन शाह र उनको स्टाटसले केपी शर्मा ओलीज्यूको मुटुमा ढ्याङ्ग्रो ठटाएको पक्कै पनि देखिएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो के छ भन्दा नेपालको राजनैतिक परिवेश र नेपालका राजनैतिक नेतृत्वमा भएको अदूरदर्शिता, अज्ञानता, असक्षमता र चाहिँ के भन्दा उनीहरूले निभाउनु पर्ने दायित्व र जवाबदेही विहीनताको चाहिँ उपजको रूपमा मैले यसलाई विश्लेषण गरेको छु। मूलत के त भन्दा चुच्चे नक्साको जारीको परिस्थितिमा र चाहिँ नाकाबन्दीको परिस्थितिलाई मध्यनजर राख्दा अन्य नेताहरूको तुलनामा केपी शर्मा ओली पूर्व प्रधानमन्त्री केही न केही चाहिँ राष्ट्र राष्ट्रियताको पक्षमा चाहिँ एउटा मूर्धन्य व्यक्तित्वको रूपमा रहनुहुन्छ। उहाँको चट्टानी अडानलाई हामीले समर्थन र सहयोग गरेको अवस्था पनि विद्यमान थियो। तथापि चाहिँ के भन्दा यो विवादास्पद परिस्थितिमा एउटा योग्य विज्ञ चाहिँ एउटा जनताले चाहेको अभिभावकीय भूमिका र चाहिँ हरेकको नजरमा बाको संज्ञा पाएका एउटा पितातुल्य व्यक्तित्व र नेतृत्वले अब यो बालेन शाह जुन एउटा देशले चाहेको, मुलुकले चाहेको र चाहिँ के भन्दा जनताले मानेको, जनताले सम्मान गरेको, नेपालको चाहिँ एउटा विदेशबाट प्रवेश गर्ने एउटा प्रवेशद्वार, स्वागत द्वारको रूपमा रहेको यो महानगर नगरलाई एउटा चाहिँ सुन्दर होइन, रमणीय, हराभरा र एउटा चाहिँ के भन्दा विकसित र अन्तर्राष्ट्रिय मापदण्डको रूपमा अगाडि बढाउनको लागि जुन उनले कदम चालेका छन्, बालेनलाई जनताको समर्थन पनि छ, नेपाल आमाको आशीर्वाद पनि छ, पशुपतिनाथको कृपा पनि छ र एउटा युवाले एउटा इन्जिनियर भएर, एउटा भनौँ ऱ्यापर भएर, कलाकार भएर विज्ञ क्षमतालाई प्रदर्शन गरेर जनताले चाहिँ भनौँ एउटा आफ्नो स्वस्फूर्त रूपमा अत्यधिक मत ल्याएर स्थानीय निर्वाचनमा उहाँले चाहिँ महानगर, काठमाडौँ महानगरको एउटा चाहिँ के भन्दा जिम्मेवारी पाउनुभएको अवस्थालाई एउटा सबैले सम्मान, सहयोग, सद्भाव गर्नुपर्नेमा विगतमा पनि अब के भन्दा सुकुम्बासी यो बाबा देशलाई एउटा यो सहरलाई सुन्दर बनाउनको लागि यसको विकृति, विसङ्गति, फोहोर यावत कुराहरूलाई त के भन्दा व्यवस्थापन, सम्पादन, हराभरा बनाउनु त पर्छ नै। त्यो हुनाले चाहिँ त्यसमा पनि के भन्दा सुकुम्बासीको परिस्थितिमा त्यहाँ मान्छे घाइते भए, त्यहाँ भनौँ त्यो बेला प्रहरीले समेत सहयोग गरेन होइन, नकारात्मक कुराहरूले परिवार वास्तविक सुकुम्बासी छन्, उनले चाहिँ व्यवस्थापन हुनुपर्छ, उनले घर पाउनुपर्छ, बस्न पाउनुपर्छ, नागरिकको रूपमा हैसियतमा समान अधिकार पाउनुपर्छ, रासन कार्ड पाउनुपर्छ, उहाँका छोराछोरीले भनौँ न गाँस बास, शिक्षा, स्वास्थ्यको चाहिँ भनौँ अवसर पाउनुपर्छ। नेपालको कुनै पनि व्यक्ति चाहिँ एउटा सुकुम्बासी भएर बस्नु हुँदैन भन्ने मान्यता अनुरूप अब त्यहाँ के भन्दा सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई बसोबासका व्यवस्था गराउँदा नजाने हुकुमवासीहरूले चाहिँ केही मान्छेलाई प्रयोग गरेर यो बागमती, विष्णुमती, शेषमती नदीलाई दुर्गन्धित बनाएर त्यहाँ ढल निकास गरेको अवस्थामा यो त सांस्कृतिक रूपमा, धार्मिक रूपमा पनि एउटा के भन्दा अत्यन्त अपमान र पीडा भएको अवस्थालाई स्वच्छ बनाउँछु, राम्रो बनाउँछु भनेर पहल गरेको चाहिँ बालेनमाथि पनि प्रहार भएकै अवस्था विगतमा। अहिले आएर चाहिँ के त भन्दाखेरि अब यो सामान्य कुरा हो। वास्तवमा गिरीबन्धु टी स्टेटको कुरा त तपाईँ 2021 सालमा भूमि सुधार होइन जुन हदबन्दीका चाहिँ जग्गाहरूको चाहिँ लागू भयो तत्कालीन श्री 5 महेन्द्रबाट होइन, त्यहाँदेखि सुरु अवस्थामा आएको कुराहरू होइन, ललिता निवासदेखि लिएर यी चाहिँ गिरीबन्धु टी स्टेटका कुराहरू छन् नि, त्यो बेला आएको अवस्था हो। त्यसैमा पनि अब यो चाहिँ के भन्दा सयौँ चाहिँ बिघा जग्गाको उमा चाहिँ तपाईँको 19 बिघा बेचेको, 51 बिघा चाहिँ काङ्ग्रेसले चाहिँ अपचलन गरेको होइन, यावत कुराहरूमा चाहिँ के भन्दाखेरि आएका कुराहरूमा अहिले आएर सूर्यबहादुर थापाको पालासम्म पनि यसमा चाहिँ खरिद बिक्रीका कुराहरू भएको अवस्थामा यसलाई चाहिँ के भन्दा मूलत के भन्दा राष्ट्रिय सम्पत्ति चाहिँ भूभागलाई एउटा व्यवस्थापन सम्पादन गरेर चाहिँ राष्ट्रिय सम्पत्तिलाई जोगाउनु त देशको हरेक नागरिकको कर्तव्य हो। एक त उहाँ जिम्मेवार व्यक्तिले अब एउटा के भन्दा गिरीबन्धु टी स्टेटमा उहाँकै पालामा चाहिँ निर्णय भएर एउटा के भन्दा त्यो जग्गा चाहिँ के भन्दा सट्टा भर्ना अब ऐन कानुनै संशोधन गरेर चाहिँ व्यक्तिको नाममा चाहिँ के भन्दा बयान दिएर बिक्री भएको त्यस्तो औद्योगिक क्षेत्रको रूपमा देशको समृद्धि र विकासको एउटा खाका कोर्ने चिया बगानलाई आज के भन्दा यो खालको व्यक्तिवादी परिस्थितिमा निम्ताएको त अवश्य पनि हो। त्यो
जस्तो केपी शर्मा ओलीज्यूलाई चाहिँ बालेन शाहले सिधा काउन्टर के गर्नु भएको छ भने, सम्माननीय केपी शर्मा ओलीज्यू, नयाँ नयाँ भनिरहेको होड चलिरहेको छ, यो बेलामा साँच्चीकै कोही नयाँ आउला र फाइल पल्ट्याउला, त्योभन्दा अगाडि नै सचेत रहनुहोस्। तपाईँ पहिला पनि 10 वर्ष जेल गइसक्नु भएको हो समथिङ।
होइन, अब जेल गए नि आफ्नो स्वार्थको लागि गए, हत्यामा गए कि हिंसामा गए त राजनीतिमा गरे, अब के गरे जेल गए, जेल जाँदैमा देश बनाउँछ भन्ने कुरो होइन। नेल्सन मण्डेला पनि चाहिँ 25 वर्ष जेल बसेर चाहिँ आफ्नै चाहिँ विरोधीलाई समकक्षी बनाएर त्यस परिवर्तन गरे। अनि गान्धीले एउटा धोती र चाहिँ एउटा लट्ठी र चस्माको भरमा चाहिँ हरिजन तल्लो वर्गलाई साथमा लिएर ब्रिटिस साम्राज्यवादलाई परास्त गरे होइन। अब तपाईँको चाहिँ रोएको कुरो के त भन्दा बालन भनेको एउटा देशलाई बनाउने एउटा कलाकार पनि हो होइन, विज्ञ योग्य एउटा नेतृत्व पनि हो।
ठ्याक्क भन्नुपर्दा बालेन को अहिलेको अवस्थामा?
र बालेनले चाहिँ के भन्दा यो चाहिँ सहरलाई एउटा विश्वको मापदण्ड अनुसार अगाडि बढाउने सिलसिलामा के भएको भन्दा एउटा मेट्रोपोलिटन सिटीलाई के हुन्छ त्यसको परिभाषा हुन्छन् कि गाउँपालिका भनेको छ यहाँ ताइ न तुइ न बाटो छ न घाटो छ न स्कुल छ न स्वास्थ्य चौकी छ न त खानेपानी छ न पिच बाटो छ न भनौँ यावत कुरा के भन्दा एउटा गाउँपालिका भन्दा त्यसका मापदण्डका कुराहरू हुन्छन् के। त्यो हावाभरा चाहिँ बिना नीति बिना योजना बिना प्लानिङ अब चाहिँ के भन्दा अब सिङ्गापुरबाट चाहिँ के भन्दा अब कम्प्युटरमा चाहिँ के भन्दा डिजिटल वार्डबाट चाहिँ पुल उद्घाटन गरे जस्तो होइन। रहेको कुरो के त भन्दाखेरि बालेन शाहले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार के भन्दा न्यु रोड चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय बजार पनि हो, विश्वका चाहिँ पर्यटकदेखि लिएर नेपाली नागरिकहरू त्यहाँ खरिद बिक्री गर्न जाने अवस्था हुन्छ, मान्छेको घुइँचो लाग्छ। त्यसले गर्दा भनौँ पहिले चाहिँ पार्किङको अवस्था थियो, पार्किङको अवस्था हटाएर अहिले ट्राफिक व्यवस्थापन स्वच्छ भएको छ, भिडभाड छैन, जाम भएको अवस्था छैन, धुलो धुवाँ पनि बिस्तारै कम भएको छ। एउटा काठमाडौँ महानगर एउटा दुलैको रूपमा सजिएको अवस्था पनि विद्यमान एकातिर छ भने बिस्तारै बिस्तारै उनले यहाँको कला संस्कृति पर्व जात्रा यावत कुराहरूलाई सांस्कृतिक सम्पादन परिस्थितिलाई मिलाएको अवस्थामा अब चाहिँ के भन्दा न्यु रोडमा चाहिँ भनौँ जाने बाटोमा चाहिँ के त भन्दाखेरि अहिले भनौँ सवारी पार्किङको चाहिँ समुचित व्यवस्था भएको अवस्था छ, त्यहाँ कुनै डिस्टर्बेन्स छैन भने पेटीमा हिँड्ने मान्छेहरूलाई के भइदियो भन्दा अहिले घुइँचो भयो, मान्छे ठक्कर एकअर्कामा घजाघुचु भएर हिँड्नुपर्ने अवस्था भयो। त्यसलाई अब अलिकति मोटरसाइकल पार्किङको अवस्थालाई अलिकति बढाएर त्यो पेटीबाट मान्छे ग्राहकहरू जाने आउने पर्यटकहरूलाई सुविधा होस् भनेर बढाउन खोजे। त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यसलाई अलिकति बढाएर चाहिँ यसलाई व्यवस्थित गर्न खोज्दाको अवस्थामा एमालेलाई चाहिँ किन टाउको दुखाइ भयो? टाउको दुखाइको त अवस्था त्यसैमा पनि एउटा शीर्षस्थ नेतृत्वको पङ्क्तिमा रहेका बा भनेर चाहिँ परिचित भएका व्यक्तिले चाहिँ एउटा बालेनकै पछाडि पड्नु कहाँसम्म उनको चाहिँ भनौँ अज्ञानताको पराकाष्ठा हो, अब अदूरदर्शिताको पराकाष्ठा हो, कति अज्ञानता एउटा कम क्षमतै नभएको व्यक्तिको हिसाबमा प्रस्तुत हुने केपी शर्मा ओली बालेनजीसँग लाई चाहिँ आशीर्वाद दिनुपर्ने, राम्रो काम गरेर अगाडि बढ भने अझ उपमेयर त चाहिँ उहाँकै पार्टीको चाहिँ हुनुहुन्छ नि त सुनिता डङ्गोल होइन। दुईजना युवाहरूले मिलेर चाहिँ नगरलाई स्वच्छ हराभरा बनाउनको लागि अगाडि बढाएको छन्, उहाँले चाहिँ आशीर्वाद दिनुको सट्टा चाहिँ विरोध प्रतिविरोध गर्ने र उहाँ त्यो काम एकाएक चाहिँ के नसोधिकन ल्याएर त पेटी बनाउने ठाउँमा चाहिँ पिच पिच गर्दैन। अब त्यस्तो खालको चाहिँ के भन्दा त्यसको लागि प्रतिकारमा चाहिँ के भन्दा रोडको विकास हुनु पऱ्यो भनेर चाहिँ के भन्दा एउटा भनौँ एक ट्रक धुलो नै झारिदिएको अवस्था हो नि, त्यो त वार्निङ दिएको अवस्था हो। त्यसले काम गर, मन्त्री र पदको लागि झन्डाको लागि अगाडि पछाडि चाहिँ र चुई गर्नको लागि होइन। र भत्ता सुविधा दिएको राज्यले हो, जनताको पैसा खाएर जनताको हकमा मुलुकको हकमा काम गर्दैनौ, रोड विस्तार हुँदैन, बाटो विस्तार हुँदैन, देशमा कल कारखाना शिक्षालय खोल्दैनन्, युवाहरूलाई स्वरोजगार हुँदैन, वृद्धहरूको सम्मान हुँदैन भने तिमीहरू चाहिँ के भन्दा सरकार हो कि त्यो कम्पनीका ठेकदार हो? तिमीलाई के को लागि चाहिँ तिमीलाई पद प्रतिष्ठा दिएको? त्यसैले राम्रो तरिकाले काम गर, तिमीलाई आएको जिम्मेवारी जवाबदेही भएर अगाडि बढ भनेर सन्देश दिएको अवस्थामा अहिले आएर चाहिँ बालेनलाई चाहिँ केपी शर्मा ओली जस्तो मान्छेले कटाक्ष गर्नु, बाघ चाहिँ वार गर्नु, युद्ध गर्नु कहाँसम्म लज्जास्पद परिस्थिति हो भन्ने कुरा दुनियाँले नजिकबाट हेरिरहेको छ। उहाँको जीवन त के भन्दा अहिले वृद्धावस्था भएको अवस्थामा बसेर चाहिँ सल्लाह दिने, युवाहरूलाई आशीर्वाद दिने, पार्टीगत भन्दा पनि राष्ट्रगत रूपमा राष्ट्रको हित उन्नति समृद्धि यो काठमाडौँको सहरलाई विश्वको एउटा नमुनाको सहरको रूपमा रूपान्तरण गर्न अगाडि बढेको चाहिँ बालेनलाई चाहिँ एउटा होमा हस्ते मिलाउने हो कि जहिले पनि कटाक्ष गर्ने, विरोध गर्ने, ताल पर्यो जेलै हाल्न सक्ने खाल रणनीति बनाउने। यस्तो चाहिँ मूर्ख बुद्धिले कहिले देश बन्छ, कहिले समाज बन्छ, कहिले देश परिवर्तन हुन्छ, कहिले युवाहरूले चाहिँ शिक्षित हुन्छ, यो देश मेरो भन्ने चाहिँ परिकल्पना कहिले गर्न पाउने? हामी सधैँ बिना दासत्व भएर यिनीहरूले गरेका कुकर्मको विश्लेषण गर्नुपर्ने। आज देशमा बाटो बन्यो, विकास बन्यो, विद्यालय बन्यो, आज चाहिँ युवाहरूले यति हजार युवाहरूले रोजगार पाए, यति कल कारखाना बन्यो, यस्तो मेडिकल कलेज बन्यो, या रकेट चाहिँ बन्यो, फाइटर विमानहरू बने। तपाईँको चाहिँ नेपालले चाहिँ अमेरिका के अरे मङ्गल ग्रहमा चाहिँ क्षेप्यास्त्र पठाउने सफलता मिल्यो, वैज्ञानिक आविष्कार गर्यो भने कहिले सुन्ने भने जहिले पनि यिनीहरूका गाली गलो तछाड मछाड बाकयुद्ध, यो चाहिँ के भन्दा यो पशुवत व्यवहारलाई कहिले सब विश्लेषण गर्ने यो दुःखद पीडाको अवस्था हो। त्यो जो बालेनले गरे 10,000 करोडको हिनामिना भएको छ, त्यो हिनामिना कसले गर्यो?
बालेनको पछि परेर
शेरबहादुर देउपाले गरे या प्रचण्डजीले गरे या केपीजीले गरे, माकुटेले गरे, जो जो गरे, त्यसमा चाहिँ के त भन्दाखेरि अक्षरशः छानबिन हुनुपर्छ। गिरीबन्धु टी स्टेट मात्रै होइन, एनसेलको छानबिन हुनु पर्यो, ओम्नीको छानबिन हुनु पर्यो, या त भनौँ चाइनिज चाहिँ हवाई एयर खरिद बिक्री वाइट बडी काण्डको छानबिन हुनु पर्यो, सुन काण्डको चाहिँ धेरै छुट्टिएका थियो छानबिन हुनु पर्यो। यहाँ त हरेक चाहिँ माता तीर्थको चाहिँ त्यो जग्गा हिनामिना भएको छ त्यसलाई हेर्नु पर्यो। अब भनौँ बाल मन्दिरका जग्गाहरू हिनामिना भएका छन् त्यसलाई व्यवस्थापन गर्नु पर्यो। नदी नाला कल कारखाना सार्वजनिक जग्गाहरू को कोले कहाँ मिचेका छन् यावत कुराहरूलाई विश्लेषण गरेर राष्ट्रिय सम्पत्तिको जगेर्ना गर्नु पर्यो कि परेन? त्यो बेलामा बालेनले भनेका हो केपीजी तपाईँ सम्मानित व्यक्तित्व हो, तपाईँको कार्यकालमा एउटा निर्णय भएको छ, सट्टापट्टा गर्नुभएको छ, कानुन संशोधन भएको छ। त्यो बेला तपाईँकै चाहिँ भूमि सुधार मन्त्री पद्म अर्यालजीले पनि त्यसमा सहभागिता होला, सचिवको सहभागिता होला, भएन भनौँ भूमि सुधार मन्त्रालयको त्यहाँ कुराहरू आउलान्। ती सबै कुराहरूलाई छानबिन गरेर जसले लगानी गरेको छ तिनको चाहिँ के भन्दा लगानी त फिर्ता गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो। यदि तपाईँले व्यवस्थापन गर्न सक्नुभयो भने यसै मुद्दामा पहिला पनि जेल त जानुभएकै हो। यही मुद्दामा के भन्दा अहिले चाहिँ राम्रो काम गर्नुभयो, एउटा राष्ट्रवादी नेतृत्व कहलिएर एउटा व्यक्तिले सम्मान पाएर जानुहुन्छ कि फेरि पनि जेल जीवनको यात्रा गर्नुहुन्छ? किन फाइल त पल्टिन्छ, जनता सचेत छन्, त्यसमा मैले पल्टाउला या रविजीले पल्टाउला या अरू कुनै युवाले पल्टाउला, त्यसलाई होइन।
ए भनेको बालेनसँग जोरी खोजे चाहिँ
बालेनसँग जोरी खेल्नु, कुस्ती खेल्नु, त्यो पैँठी जोरी खेल्नु होइन, त्यो जुङ्गा मसार्नु भनेको आफ्नो विनाश हो कि। अब सगरा माथामा लए, सगर माथामा लगाएर मैले के खान्छु भन्नु त आफ्नो हातै भाँचिन्छ नि त। त्यो हुनाले जनताले चाहेको अवस्थामा उहाँले चाहिँ के भन्दा पार्टी विशेष नभएर विकास र विशेषका कुराहरूलाई अगाडि बढाएर उहाँले चाहिँ एउटा जेन्टलमेन, एउटा असल अभिभावक चरित्र निर्वाह गरेर राजनीतिज्ञ भएर विदा भएर यस्ता युवाहरूलाई हौसला दिएर अगाडि बढ्ने कि काम गर्न विकासको बाधक बनेर जहिले पनि अब यस्ता तिन झिना मसिना कुरामा होइन अन्य सानातिना समूहले विरोध गर्नु अथवा उहाँको भ्रातृ सङ्गठनले विरोध गर्नु सामान्य कुरा थियो। स्वयं पार्टीको चाहिँ अध्यक्ष पूर्व तीन पटक प्रधानमन्त्री भएको व्यक्तिले बालेनले गरे विकास उन्नति समृद्धि र चाहिँ यो काठमाडौँलाई राम्रो बनाउँछु भन्ने सवालमा विरोध गर्नु भनेको त उहाँको मान शान इज्जत प्रतिष्ठा सम्मान र चाहिँ राजनीतिक जीवन र केरियरै समाप्त हुने अवस्थामा केपी शर्माजीले किन बुझ्नु न? म त भन्छु मबाट तपाईँले आधा घन्टा शिक्षा लिनुहोस्, म तपाईँलाई पढाउँछु।
ए
राजनीति के हो, ज्ञान के हो, विज्ञता के हो, क्षमता के हो, नेतृत्व के हो, राजनेताको दायित्व र कर्तव्य के हो, फर्ज के हो, इमान्दारिता के हो, देशलाई गर्नुपर्ने चाहिँ कर्तव्य के हो, जनतालाई दिनुपर्ने एउटा आफ्नो चाहिँ भूमिका के हो, what is the politics, what should be done in the politics भन्ने कुरालाई मबाट सिक्नुहोस् न केपी ओलीजी। किन भन्दा म ठुलो मान्छे बन्न खोजेन। I know very well what is the politics, what to do, what not to do भन्ने कुराहरू धेरै छन्। त्यसैले यिनी चाहिँ ताइँ तुई त्यो उखान टुक्का गाएर मान्छेलाई हँसाएर सर्कसमा नाटक खेल्ने पात्र नबन्नुहोस् केपीजी। तपाईँलाई हामीलाई सम्मान छ, तपाईँ एउटा के उदाहरणीय पात्र बन्नुहोस्। एउटा बालेनले तपाईँलाई के भन्दा तपाईँलाई सुझाव सल्लाह दिएको अवस्था हो, त्यसले ग्रहण गर्नुहोस्। यदि
जस्तो दिपक मल्होत्राकै अन्तर्वार्ताले केपी ओलीलाई गाह्रो पर्छ भनेर एउटा चर्चा भइरहेको छ।
त्यो स्वाभाविकै हो त भाइ, यहाँ त सत्य बोल्दा त अनेक खेप्नुपर्छ, सत्य बोल्दा कालो मोसो पनि लाउनु पर्ला, सत्य बोल्दा भोलि गोली पनि खान पर्ला, सत्य बोल्दा मर्नु पर्ला, डजन्ट म्याटर।
दिपक म गिरिबन्धुको जग्गा
तर रहेको कुरो के त भन्दा सत्य त बोल्नु पर्यो। दिपक मल्होत्रा भनेको त तपाईँको चाहिँ के त भन्दा 2058 सालमा चाहिँ वामदेव गौतम गृहमन्त्री हुँदाखेरि उहाँले चाहिँ सुनको सिन्डिकेट खोलेर नो भन्सार, no भन्सार, नो इन्क्वायरी, नो ट्याक्स, होइन, नो एरेस्ट, यी सबको कुराहरू थिए, खुला थियो। र खुला बजारमा चाहिँ करोडौँ खरबौँको चाहिँ उहाँले सुनको तस्करी गर्नुभयो। त्यसमा प्रत्यक्ष संलग्न चाहिँ वामदेव गौतमजी हुनुहुन्छ, उहाँले त भनि पनि सक्नुभयो। अब के गर्ने, अब हामी त जेल जाने अवस्था पनि बन्छ भन्ने कुरा पनि उहाँले भन्नुभयो। उहाँले त आफ्नो भविष्यवाणी आफै गर्नुभयो। त्यो हुनाले यो के भन्दाखेरि तपाईँको दिपक मल्होत्रा चाहिँ यस्तो खेलाडी हुन्, सामसुङदेखि लिएर सुनकाण्ड सुनको एउटा चाहिँ एउटा माहिर चाहिँ हुन्।
म गिरिबन्धुको जग्गातिर जान हुँदै थिएन, मैले गल्ती गरेँ भनेका छन् उनले।
तर मैले के भन्दा दिपक मल्होत्रा आफैमा चाहिँ मैले उहाँलाई नराम्रो मान्दिनँ, उहाँलाई म चिन्छु पनि, तथापि के उहाँले त प्रयोग गरेको पात्र हो नि। पुरा तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल उहाँकै कब्जामा छ, ठेक्का पट्टा सबै टर्मिनल सबै उहाँको कब्जामा छ। भोलि सुन पास गरेर सिसी क्यामेरा समारा पनि बन्द हुन्छ, त्यहाँको कर्मचारीलाई सब सेटिङ भएको अवस्था छ। विगतमा 100 किलो अहिले पनि सुन आइरहेको छ, त्यहाँ कसले हेर्ने? यो त सबै सिस्टमबाट के भन्छ तस्करीको सिस्टमबाट देश चल्यो। यो सिस्टम एउटा सुशासन र चाहिँ कानुनको चाहिँ विधि र प्रणालीबाट देश चल्ने हो भने त देश त अब्बल एउटा विकसित र समृद्ध राष्ट्र हुन्थ्यो। अहिले पनि सयौँ चाहिँ भनौँ किलो सुन वार वार भएकै अवस्था छ, मानव बेचबिखन भएका छन्, भिजिट भिसामा मान्छे गएका छन्, दुबई कतारमा गएर अलपत्र परेकै छन्, त्यसमा कर्मचारीले पैसा खाएकै छन्, सेटिङ बनाएर पैसा दिएर त्यहाँका डिजीले करोडौँ चाहिँ बुझाएर गएकै छन्। यी अब किनेको पदले देश र समाज र राजस्व सङ्कलन गर्न सके भन्सार अधिकृत पनि घुस खाएर गए, घुस दिएर गएकै छन्। यहाँ को राम्रो छ को चोखो छ, जहाँ नराम्रो जहाँ हाम्रा राम्रा भन्ने कुरो आएर हाम्रा हाम्रा मान्छेबाट देशलाई यो खतम पारेको अवस्था छ भने पनि दिपक मल्होत्राले चाहिँ सही तरिकाले मुखबाट ओखल्ने हो भने त अब केपीजीको त भनौँ पैतालादेखि टाउकोसम्म उहाँको चाहिँ नरम त उहाँले देखाउनुहुन्छ, किन हरेक ठाउँमा लगानी गर्नुभएको।
उहाँले स्वीकारिसकेको अवस्था छ।
उहाँले नै अब पार्टीको महाधिवेशनमा समेत बिचरा 32 करोडसम्म उहाँले खर्च गर्नुभएको छ। दिपक मल्होत्रा त उहाँको पार्टीलाई चलाउने एउटा व्यवस्थापक केपी शर्मा भन्दा पनि माथि ठुलो एउटा लगानीकर्ता हो नि। उहाँ त लगानीकर्ता त पिता को रूपमा अगाडि बढ्नु भएको छ भने दिपक मल्होत्राले सही कुरा गरिदिनु त केपी शर्मा ओलीलाई त जेल यात्रा जाग्नु पऱ्यो या के भन्दा देशैबाट चाहिँ भागेर बस्नुपर्ने अवस्था आउँछ। हेर्नु, सत्य त बोल्नु पऱ्यो, सत्य तिनीलाई पच्दैन, पच्नुपर्छ, किन गल्ती गरेका छौ, खाएका छौ, तिमीले ओकल्नुपर्छ। राष्ट्रको सवाल हो, देशको सवाल हो, देशको भूमिलाई बेचेका छौ, नेपाल आमालाई बेचेका छौ, त्यस्ता अपराधीहरूलाई यो भूमिले छोडेर श्राप छ। हेर्नुहोस्, किन भन्दा भूमि भनेको राष्ट्रदेव भनेको संसारमा सबभन्दा ठुलो देवता हो। यो देवताको नेपाल आमाको जननीको अपमान भएको छ। जननीलाई पटक पटक विदेशीले बलात्कार गर्दा ठुलो ठुलो हेरेका यस्ता अपराधीहरूलाई, यस्ता दुराचारीहरूलाई जो जो छन् यिनलाई कानुनी कटघरामा सम्पत्ति छानबिनमा लाएर, यिनलाई नाङ्गेजार पारेर, यिनलाई हातकडी लाएर, कट्टुसम्म लगाएर, तपाईँ के भन्दा यो नगर परिक्रमा गराएर जेल हाल्नुपर्छ। तब मात्रै देशमा सुशासन र गल्ती गर्नुहुन्न, देशको विरुद्धमा चाहिँ जानु हुँदैन, मातृभूमिको रक्षा गर्नुपर्छ भन्ने चाहिँ सबक सिकाउने यो पद्धति लागू हुनुपर्छ जस्तो मलाई लाग्छ। बालेनले जे गरेका छन् ठिक गरेका छन्। बालेनसँग जोरी खोज्नु भनेको आफू नै के भने सर्वनाश हुनु हो। यो मेरो विश्लेषण पनि हो। जनताले बालेनलाई चाहेका छन्। बालेन यो देशको भविष्य पनि हो, बालेन यो देशको नेतृत्व पनि हो। त्यसैले हर्क साम्पाङ, बालेन्द्र शाह, रवि लामिछाने, गोपी हमाल जस्ता व्यक्तित्व नेतृत्वहरू एक भएर जुटेर, फुटेर होइन, जुटेर चाहिँ देशलाई बनाउन अगाडि बढ्नुपर्छ। यो हाम्रो सुझाव पनि हो। तपाईँहरू मिलेर अगाडि बढ्नुहोस् भन्ने दबाब पनि हो। होइन मेरै गोरुको 12 टका भनेर तपाईँहरू अगाडि लाग्नुहुन्छ, फुट्नु भनेको तपाईँले पनि राष्ट्रप्रति गरेको गद्दारी हो भन्ने हामीले र जनताले विश्लेषण गर्नेछन्।
आज गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। विभिन्न किसिमका काण्ड, विभिन्न किसिमका मान्छेहरूको नाम जोडिएको, केही प्रमाण तथ्यहरू समेत भएको भनेर उहाँले आफै रोस्टरमा उभिएर बोल्नुभयो। तर त्यस पछाडि ती कुनै पनि काण्डको फाइल खोलिएको छैन।
कुरो के छ भने, कुरो के छ होइन, यो चाहिँ बहुमत एकल भनौँ दुई तिहाईको सरकार होइन।
कसले गर्ने अब? गृहमन्त्रीले गर्न नसकेको।
यो समीकरण पहिला गठबन्धन भन्थे, लुट्ने सरकार भनेर गठबन्धन गाँठो पारेर मिलाई खाऊ लुट होइन, आफ्ना मान्छे व्यवस्थापन गर, मन्त्री बनाऊ, के गर्नुपर्ने गर, देशलाई दोहन गर, जनताको रगत र पसिना चुस, जति चुस्छ चुस, तिमीले देशको लागि के गर्दैनौ, यो लुट्नको लागि बनेको गठबन्धन हो, देश बनाउनको लागि होइन भन्ने कुराले विवादित भएर अहिलेको सरकारलाई गठबन्धन नभएर समीकरणको सरकार बनाएको छ। समीकरण भनेको सबै मिलेर गरौँ भन्ने कुरा हो होइन। यसमा रवि लामिछानेज्यूको जब जब चाहिँ के भन्दाखेरि उनले केही गर्छु भन्ने कुरामा विभिन्न प्रकारको गगनजीदेखि लिएर कति कुरा गर्ने होइन, असंसार अब्रो यावत कुरा इतिहास देखिसक्नु तपाईँले होइन। कैलाश श्रीवालीजीलाई पनि उहाँले विधि सिस्टम अनुसार पक्राउ भएको अवस्थामा त्यसमा पनि रविलाई नै के भन्दा दोषी बनाइयो। कानुन के हो, कसको आदेश हो, कसरी अनुसन्धान भन्ने पाठ कसैले बुझेन, त्यो पनि आफ्नो ठाउँमा छ। अब चाहिँ के भन्दा रविजीलाई पनि काम गर्नको लागि प्रचण्ड र केपी शर्मा ओली जस्ता व्यक्तिहरू दुई साइडमा बसेका छन्। यिनीहरूले सहयोग समर्थन नगरिकन उहाँले एकल चाहिने निर्णयले के हुन सक्दैन, यो तथ्य सबैले बुझ्नु पर्यो। तथापि चाहिँ के भन्दाखेरि उहाँले जुन एउटा भ्रष्टाचारलाई चाहिँ फाइल खोल्छु, जेलमा हाल्छु, कोच्छु भन्ने प्रतिबद्धतासहित जनतालाई दिएको चाहिँ जनादेश र मेन्डेट दिएर अगाडि जानुभएको छ र उहाँले केही गर्नुभएको छ, गरेका काम पनि अब सबै जगजाहेर भएका छन्।
अब मर्निङ सो the day भन्छ होइन, यसलाई हामीले नराम्रो पक्ष भन्न मिल्दैन। रविप्रति हाम्रो सहयोग पनि छ, समर्थन पनि छ, सल्लाह पनि छ। रविले काम गर्न नदिए जनताको सारा जनता उहाँको चाहिँ पक्षमा चाहिँ अहिले सडकमा आउने अवस्था पनि छ। तथापि चाहिँ अब के भन्दा ढिला भयो। अब ढिला गर्नु भनेको के भन्दा अपराधलाई स्वीकार गर्नु हो। त्यसले उहाँले आर्जु देउपा लगायतका चाहिँ जति चाहिँ काण्डमा चाहिँ मुछिएका छन्, यी चाहिँ भनौँ ललिता निवास काण्डमा, भुटानी शरणार्थी काण्डमा, सुन काण्डमा होइन, अब एनसिएल काण्डमा, जहाँ जहाँ जो जो काण्डमा प्रधानमन्त्री पूर्व प्रधानमन्त्री जो भएको छ तिनलाई तुरुन्तै विदिन 24 our योजना बनाएर अब चाहिँ किन ढिलो नगरिकन उनलाई कानुन कारबाहीमा अगाडि बढ्नु नै पर्दछ। यदि कारबाही गर्न दिएन र चाहिँ यिनीहरू केही बन्धक भएर बस्नु छ भने उहाँ गृहमन्त्री हुनु नहुनुमा कुनै अर्थ छैन। किनभने उहाँले काम गर्दा गर्दै काम गर्न सक्नु भएन, काम गर्न सक्नुहुन्छ तर काम गर्न उहाँलाई दिएन।
एक काम गर्न सक्नुहुन्न भने सडकमा आउनु पर्छ त्यसो भए।
यी दुईटा हस्तीहरूले चाहिँ उहाँलाई बन्धक बनाइयो भने यो कारणसहित खुलाएर सार्वजनिक मिडियामा चाहिँ आफ्नो वक्तव्य दिएर रोडमा आएर अब चाहिँ के देशलाई बनाउनेतिर लाग्नुपर्छ। होइन भने के भन्दाखेरि अब के भन्दाखेरि तपाईँको चाहिँ फोहोरको सङ्गत गरौँ गन्ध नै आउँछ, फुलको सङ्गत गरौँ सुगन्ध आउँछ। अब त्यो हुनाले अहिले आफूले चाहिँ उहाँले आत्मसमीक्षा गरेर विश्लेषण गर्नुपर्ने कुराहरू छ। किन भन्दाखेरि आर्जु देउपालाई नपक्राइकन उपाय नै छैन, हेर्नु मन्जु खानलाई नपक्राउने उपाय नै छैन, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई चाहिँ र तपाईँको चाहिँ के भन्दा तपाईँको डाक्टर बाबुराम भट्टराईलाई पक्राउ नगर्ने उपाय नै छैन। हेर्नुहोस् होइन, अब भोलि क्यान्टोनमेन्टको कुरामा चाहिँ प्रचण्ड पनि आउन सक्नुहुन्छ, त्यो त अनुसन्धानले बताउनु पर्छ। गिरीबन्धु टी स्टेटमा उहाँको संलग्नता छैन भने छुट्टै प्रमाणले घेर्छ भने त उहाँ हरेकको यो प्रधानमन्त्री राष्ट्रपति केही पनि होइन कानुनको अगाडि। आज तपाईँको चाहिँ अमेरिका जस्तो डेमोक्रेट कन्ट्रीमा अब तपाईँको चाहिँ अब राष्ट्रपति चाहिँ भनौँ अनुसन्धानमा छ नि त अहिले होइन, त्यो एउटा भनौँ सोफिस्टिकेटेड चाहिँ के डोनाल्ड ट्रम्प चाहिँ विश्वको धनाढ्य, अहिले राष्ट्रपति चाहिँ अन्डर इन्भेस्टिगेसनमा छ सिआइएको भ्रष्टाचार मुद्दामा, त्यो केही पनि होइन नि। यो प्रधानमन्त्री के प्रधानमन्त्री राष्ट्रपति ठुलो हो, नैतिकता ठुलो हो, आचरण ठुलो हो, देशप्रति देश बनाउने विज्ञता, क्षमता, योग्यता होइन, देशप्रति माया, सम्मान, इज्जत र इमान्दारिता ठुलो हुन्छ कि। अब राष्ट्रपति भएर चाहिँ गद्दारी गर्छ भने त राष्ट्रपति, प्रधानमन्त्री भएर देशलाई नै बेच्छ भने त प्रधानमन्त्री भने। ए एमालेको पालामा महाकाली सन्धि यिनीहरूले गरेका होइनन्, देउपाले गरेको होइन, एमाले गरेको होइन, यिनी राष्ट्रघाती होइनन्, यिनीलाई देशद्रोही होइनन्, यिनी भ्रष्टाचारी होइनन्, यी देशमा बस्ने लायक छैन, यिनीहरूले एमसी सम्झौता पास गरे होइन, अमेरिकालाई चाहिँ अघोषित रूपमा जिम्मा दिए हो कि होइन, यी भ्रष्टाचारी देशद्रोही हुन् कि होइन भन्नै पर्छ नि। त्यो हुनाले गल्ती तिमीहरूले गर्यौ, गर्ने अक्षम्य गल्ती गर्यौ, तिम्रा पुस्ताले पनि तिमीलाई सराप छ। तथापि अझै पनि के छ भन्दा केही न केही समय छ, केही न केही आश छ, सूर्य डुब्न अलिकति बाँकी छ। त्यो डुब्न लागेको सूर्यबाट प्रकाश लिएर तिमीले विगतका चाहिँ कमजोरलाई सच्याएर चाहिँ सही तरिकाले भनौँ सिलिन्डर गर्छौ या व्यवस्था कि आत्मसमीक्षा गर्छौ होइन। अब चाहिँ जे हुन्छ लुट्छौ खान्छौ भन्दा तिमीहरूको भविष्य भनेको जेल यात्रा र अन्तिममा चाहिँ यो भनौँ राष्ट्रलाई र जनतालाई धोका दिएकोमा अक्षम्य चाहिँ के भन्दा अकल्पनीय मृत्यु सहेर मर्ने अवस्था बाहेक बन्दैन। हेर्नुहोस्, किनभने यहाँ त सत्य अब भनौँ स्वर्ग नर्क यही छ। जसले राम्रो काम गर्यो हाई गर्यो यही नै स्वर्ग हो, जसले चाहिँ के भन्दा जिउँदै चाहिँ के भन्दा अपमान सहन सह्यो, जनताले छुची छिचेर दूर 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 गर्यो, यही नर्क हो।
जस्तो अहिलेको अवस्थामा बालेन शाहलाई गृहमन्त्री रवि लामिछानेले साथ दिनुपर्छ।
Why not? साथ नै प्रश्नै आउनु, उहाँ सुरक्षाको सवालमा, प्रहरीको सवालमा, एक्सनको सवालमा उहाँले
तपाईँलाई पक्राउ पर्ने कुरा, पक्राउ गर्न खोजिएका जस्ता कुरा पनि गर्नुभयो, के हो त्यो?
अरे नेभरि यस्तो कुरा के त भन्दा विगतमा पनि त पक्राउ गर्दाखेरि सिंहदरबार जलाइदिनुपर्छ, सिंहदरबारमा बसेर चाहिँ जनताले यिनलाई मान सम्मान इज्जत प्रतिष्ठा दियो, देश बनाऊ होइन, मुलुकलाई चाहिँ विश्वमा चिनाऊ, एउटा विश्वमा चाहिँ एउटा चाहिँ युगान्तकारी परिवर्तन र विकास र समृद्धि छ र देशका युवालाई देशमै बसेर रोजगारको व्यवस्थापन गर भनेर हामीले पठाएका, तिनीहरूले देशलाई लुट्ने, भ्रष्टाचार गर्ने, विश्वकै नजरमा भ्रष्टाचारले चलाएको देश भनेर चिनाउने, दक्षिण एसियाकै चाहिँ मुलुकमा चाहिँ नेपाल गरिब राष्ट्रको रूपमा रूपान्तरण गर्ने, भ्रष्टाचारले लुलिप्त पार्ने, 25-26 खर्ब चाहिँ विदेशी ऋण लिएर चाहिँ हरेक नेपाली जनताको टाउकोमा ऋणको भार थुपार्ने, तिनीलाई अधिकार कसले दियो? त्यो हुनाले चाहिँ के यदि व्यवस्थित देशलाई बनाउने हकमा, देशको मुलुक र राष्ट्रको हकमा अगाडि बढ भनेर सिंहदरबार जलाउनुपर्छ। यस्ता चाहिँ नेताहरूलाई डम्पिङ साइड लगेर चाहिँ सिसडोलमा लगेर फाल्नुपर्छ भनेर तिनीलाई सचेतना दियो। यही सचेतना अनुरूप 10,000 करोडको हिनामिना भएको छ केपीजी। तपाईँले चाहिँ के त भन्दा यसलाई चाहिँ व्यवस्थापन गर्नुहोस्। अब यो व्यवस्थापन गर्नु भएन भने तपाईँको यात्रा पनि के हो भन्दाखेरि जेलकै यात्रा हेर्नु, सत्य त बोल्नुपर्छ, विकल्पै छैन।
बालेनको आँटलाई मान्नुपर्छ।
तपाईँ पहिला कसरी जेल जानु हो त्यो पाठ होइन, जेल गएको नेता बन्दैन। नेतामा दूरदर्शी चाहिन्छ, योग्यता चाहिन्छ, क्षमता चाहिन्छ, कला चाहिन्छ, राष्ट्रप्रति प्रेम चाहिन्छ, माटोप्रति स्नेह चाहिन्छ, जनताप्रति स्नेह, एउटा जवाबदेही हुनुपर्छ, अभिभावकको भूमिका खेल्नुपर्छ, अब सादा जीवन उच्च विचार हुनुपर्छ, शालीन विचारको प्रस्तुति हुनुपर्छ। तछाड मछाड गर्ने या त लड्ने कराउने, एकअर्कोमा चाहिँ कुस्ती खेल्ने बाहेक राजनीति भएन, भाषणको राजनीति भयो, काषणको राजनीति भयो, कार्यमुखी परिणाममुखी र जनतालाई चाहिने चाहिँ के भन्दाखेरि अहिले घाँस बाँस कपास शिक्षा स्वास्थ्यमुखी राजनीति भएन। यिनले त आफ्नै चाहिँ परिवारको गठबन्धन बने, आफ्नै परिवारलाई बनाए, तपाईँ हाम्रो सम्पत्ति लुटे, देशलाई पनि विसर्जन गरे, विश्वकै हरिकङ्गाल मयको देशलाई बनाए, लघुवित्तीय सहकारी जस्ता बनाउ जनताका पैसा चाहिँ खुवाएर ठगहरूलाई भगाए होइन। त्यो हुनाले यो सबै चाहिँ विभिन्न कालखण्डले त यिनलाई क्षमा दिने योग्य नै छैन। अब त दुईवटा कुरा, कि आत्मसमर्पण गर कि चाहिँ के भन्दा आजुली, अब के यो के भन्छ यो आँचुलीमा पानी लिएर डुबेर मर, भाइ विकल्प छैन। तथापि अब लास्ट एन्ड फर्स्ट वार्निङ पनि हो, चान्स पनि हो। अब अहिलेको समीकरण सुध्रेर गल्ती कमजोरीलाई के भन्दाखेरि सच्याएर बालेन र रवि जस्ता युवाहरूलाई साथमा लिएर गलतलाई गलत, सहीलाई सही, राइट म्यान इन राइट प्लेसको हाम्रो होइन राम्रो मान्छेको चाहिँ मूल्याङ्कन गरेर देश बनाउने चाहिँ परिपाटी देश अगाडि अरू आफै सिद्धिन्छ।
तर देश बनाउन खोज्नेहरूलाई सिद्धाउन खोजिएको छ हेर्नुहोस्।
अब त किन पहिला जस्तो छैन नि तपाईँको। हुन त यो के भन्दाखेरि अब जस्तै एमालेको 10-8 लाख चाहिँ भोट छ, काङ्ग्रेसको 10-8 लाख भोट छ, माओवादीको 5-7 लाख भोट छ। यी भोट बैङ्कका नेपाली जनताले त्यो भेडा बनाएर पशु बनाएर दाम्लोले बाँधेर त्यो
जस्तो बालेन शाहले साँच्चीकै नयाँ आउलान् र तपाईँको फाइल खोल्लान्
भकारोमा लगेर घाँस खुवाएर भेडा बनाएर बन्धक बनाएर यिनले जित्यान हो। यिनीहरू जनमत छैन होइन।
भनेको अर्थ चाहिँ बालेनले पार्टी खोल्ने पनि देखियो नि त त्यहाँ त सङ्केत,
पार्टी खोलुन् या नखोलुन् त्यो आफ्नो पार्टीको कुरा हो। पार्टी खोल्नु नखोल्नु हाम्रो त भन्ने कुरो होइन। जस्तो अहिले बालेनले जुन काम गरेका छन् यो सङ्घीय संसद अन्तर्गतको अधिकार क्षेत्र पनि हो, स्थानीय अन्य चाहिँ नगरपालिका जस्तो यसलाई मानिँदैन। किन भन्दा यो चाहिँ त संसदभित्र यहाँ चाहिँ मन्त्रालय छ, सिंहदरबार छ, प्रधानमन्त्री निवास छ, सर्वोच्च अदालत छ भने चाहिँ सङ्घीय संसदको पदभन्दा पनि उनको ठुलो पदको हिसाबमा जान्छ। हेर्नुहोस्, कुरो बुझ्नुहोस्, यी सब मन्त्री बराबरको हैसियतमा चाहिँ बालेन सिंहले बुझ्नु पऱ्यो, कानुन बुझ्नु पऱ्यो, नियम बुझ्नु पऱ्यो, स्थानीय अधिकार कति छ त्यो बुझ्नु पऱ्यो, बुझेर मात्रै विरोध गर्नु पऱ्यो।
मन्त्री बराबरको जान्छ।
यहाँ चाहिँ मिटिङ बसेर जेल हाल्छु भने मुखले जेल हाल्नु, उनलाई जेल हाल्नु होइन, आफै जेल जानु हो। त्यसैले बालेनलाई चाहिँ किन केपी शर्मा ओलीजीलाई मेरो सल्लाह के छ भन्दा विरोधको विरोध होइन, तपाईँ चाहिँ सुध्रुनुपर्छ, शीर्षस्थ नेताहरू सुध्रुनुपर्छ, भएको गल्ती कमजोरीलाई सच्याउनुपर्छ, विगतको इतिहासले हेर्नुपर्छ, वर्तमानलाई समीक्षा गर्नुपर्छ, देशलाई बनाउने हकलाई, मुलुकलाई समृद्ध बनाउने हकमा सबै चाहिँ जनतालाई चाहिँ मुहार हँसाउने, घाँस बाँस स्वास्थ्य शिक्षाको हकमा अगाडि बढ्नुपर्छ। र चाहिँ यस्ता चाहिँ विकासका कामको विरुद्धमा तपाईँ लाग्नुभयो भने तपाईँ नाश हुनुहुन्छ। त्यो हुनाले तपाईँ सच्याएर बुझेर जान्नुपर्छ, किनभने जनता भेडा छैनन्, जनता सचेत भइसकेका छन्। त्यही सचेतनाको कारणले बालेन, हर्क साम्पाङ, गोपी हमाल र रवि लामिछाने जस्ता युवाहरू यो चाहिँ समयमा चाहिँ के भन्दा एउटा फुलेका चाहिँ एउटा फुलहरू हुन्, कोपिलाहरू हुन्। यिनलाई चाहिँ फुल्न दिनुहोस्, फल्न दिनुहोस्, यिनलाई चाहिँ देशलाई चाहिँ सिञ्चन गर्ने, देशको विकास र समृद्धिमा यिनीहरूलाई अगाडि लिएर आशीर्वाद दिएर अगाडि बढ्नु बाहेक अहिलेका नेतृत्वहरू यी पुरानो नेतृत्व विकल्प छैन। यिनी अर्को विकल्प खोज्छन्। त्यो विकल्प भनेको आफ्नो राजनीतिक जीवन, चारित्रिक जीवन सर्वनाश हुनु र समयमा यिनी सचिएन भने देशबाट पलायन हुने अवस्था बन्छ। यो ध्रुव सत्य पनि, म ज्योतिष होइन, यो राजनीतिक धरातलीय स्पष्ट व्याख्या र विश्लेषण पक्कै पनि हेर्नुहोस्।
आजको अवस्था, आजको आवश्यकता भनेको बालेन शाह जस्ता युवाहरू।
राइट। अब चाहिँ युवा, जबसम्म युवामा के हुन्छ, जोस हुन्छ, जाँगर हुन्छ, हिम्मत हुन्छ, अदम्य साहस हुन्छ, उनीहरू निष्ठा, उनले भ्रष्टाचार गर्दैनन्, देशलाई बनाउँछन्, उनले दायाँ बायाँ हेर्दैनन्। उनी चाहिँ उनले के भन्दाखेरि चाहिँ देशको हकमा, मुलुकको हकमा चाहिँ के भन्दाखेरि अदम्य साहसको साथ अगाडि बढ्छन्। उनमा राष्ट्रभक्ति छ, माया छ, प्रेम छ, सम्मान छ। जुन मैले नाम लिएँ यी व्यक्तिहरूले देश बनाउँछन्। यस्ता व्यक्तिहरू हजारौँ जन्मनुपर्छ, यिनलाई सबैले सहायता समर्थन गर्छ। पार्टीलाई एकातिर राख्नुहोस्, देशलाई अगाडि राख्नुहोस्। पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा हेर्नुहोस्, देशलाई बचाउँ। तब न पार्टी कुरा होला।
अब पार्टी बोक्ने होइन,
पार्टी बोक्ने होइन, देशलाई बोक्नुपर्छ, देशको मातृभूमिलाई बोक्नुपर्छ, देशको झन्डालाई बोक्नुपर्छ।
तर आज पार्टी बोक्ने थियो।
यो पार्टी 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 भनेको त के भइदियो भन्दाखेरि यी त चाहिँ माई खाने भाँडा भयो के, भाँडो भयो कि यो कस्ता पार्टी, कोही कस्तो माई खाने भाँडो, कोही सिल्टीको थालमा खान्छ, कसैले चरेको थालमा खान्छ, कसैले सुनको थालमा खान्छ, कसैले फलामको थालमा खान्छ। यो पार्टी भनेको त माई खाने भाँडो भयो कि माई हो
जनता परिवर्तनको पक्षमा छन्, तर हाम्रो नेताजीहरू हुनु भएन त्यसो भए।
हुनु भएन। यिनीहरूले आफ्नो विरासत जोगाउनको लागि यिनीहरूले सकेसम्म त के अरे रविलाई पनि जेल हाल्ने पक्षमा छन्, बालेनलाई पनि जेल हाल्ने पक्षमा, हर्क साम्पाङलाई त विरोध गरेकै छन्, तपाईँ थाहा छ नि त।
ए भनेको नयाँ अनुहार जति आउँछन् उनीहरूलाई सिद्ध्याउने ग्रान्ड डिजाइन हो यो।
नयाँ अनुहार छन्, यिनलाई कताबाट डिजाइन गराएर सिद्धाएर यो विरासत हाम्रै मात्रै हो, हाम्रै पैतृक सम्पत्ति हो, हाम्रा बाबा बाबुआमाको वीरता हो, हाम्रो नै अधिकार हुन्छ, यहाँको जनताको अधिकार। यिनी त रैती हुन्, हामी राजा के निरङ्कुश तन्त्रका चाहिँ अधिनायकवादी चाहिँ खलनायक हौँ, हामी हिटलरी हौँ होइन, अधिनायकवादी हौँ। यी हाम्रा चाहिँ जनताहरू रैती हुन्, नोकर हुन्, दास हुन् भन्ने कुरामा यिनले बुझेर आफ्नो विरासत जोगाउनको लागि जे पनि गर्न सक्छन्, तर जनताको अगाडि केही लाग्दैन। किन
भ्रष्टाचारी, दुराचारी अपराधीहरूलाई
अब चान्स छैन। किन भन्दा जनता भनेको नै अदालत, जन अदालतको अगाडि देशको अन्तर्राष्ट्रिय अदालत, सर्वोच्च अदालत, स्थानीय अदालत कसैको महत्वै छैन। जनता छन् र देश छ, सबै सिस्टम छ, कार्यपालिका, न्यायपालिका, व्यवस्था चाहिँ जनताको लागि भएको भए जति कुचिराहरू स्थापित छन् जनताको हितार्थको छन्, जनताको सेवाग्राहीको हितको लागि छन्, लुट्नको लागि होइन। त्यसैले जनतालाई, जनता अब बुझेको र सचेत भएको अवस्था छ, जनतालाई नजरअन्दाज गरेर अझै पनि जनतामाथि कुठाराघात गरेर जनताको रगत र पसिना चुसेर किर्नाले जस्तो चुसे रगत चुस्दा चुस्दै आफै मर्नु पर्ला, होइन भने अब सच्चिनी बाहेक विकल्प छैन र जनताले बढार्छन् र देशमा यस्तो राष्ट्रघात र चाहिँ भ्रष्टाचार अपराध गर्ने नेतृत्वलाई यो देशमा बस्ने पनि अधिकार नरहन सक्छ। यो चाहिँ किन भन्दा अत्यन्त गम्भीर मोडमा चाहिने राजनीतिक अवस्था छ, अत्यन्त गम्भीर चाहिँ के भन्दा अग्नि परीक्षामा पुराना नेतृत्व छन्। यो उनीहरू स्वयंले बुझे उनलाई फलदायी छ, नबुझे चाहिँ के भन्दा उनको जीवन नै बर्बाद छ। यो तथ्यगत विवेचना र विश्लेषण पनि हो।
हस् त, यहाँको अमूल्य समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।